नमस्कार।
नमस्कार हजुर, नमस्कार भन्नुहोस्।
नमस्कार हजुरलाई नमस्कार।
सन्चै आराम हुनुहुन्छ?
हजुर सन्चै आराम।
के गरेर बस्न त आजभोलि?
एकदम ठिकै आराम हुनुहुन्छ।
अब यसै बसी बसाइ नै हो।
हजुर
अब काठमाडौँमा त्यही त हो नि, अलिअलि अब केही न केही त गर्नै पर्यो।
हजुर।
अब
अनि हाम्रो सरजी हुनुहुन्छ, काठमाडौँमा मस्तै वर्ष बस्नुभयो होइन?
हजुर, धेरै वर्ष बसी भन्नु।
हजुरको परिचय दिनु न।
मेरो नाम राम प्रसाद थापा, यो गण्डकी प्रदेश बागलुङ जिल्ला बडीघाट गाउँपालिका वार्ड नम्बर 7 मा मेरो पर्छ।
हजुर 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 हजुर
म लामो समय विदेशी रोजगारमा विदेशमा बसेँ, लगभग 21 वर्ष जति बसेर अनि फेरि अब अरूको देशमा कति काम गरिराख्नु होइन, आफ्नो देशमा केही गरौँ भन्ने हिसाबले यतैतिर सानो व्यवसाय गर्न सुरु गरेको हो।
हजुर हजुर
अब अहिले हामीले यहाँ यो माछा पोखरी बालाजु 16 मा हामीले व्यवसायिक अहिले होटल रेस्टुरेन्टको रूपमा हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर
यसमा यहाँका होटलहरूले भन्दा अलिकति भिन्न तरिकाले केही नयाँ कुरा हामी दिन सकिन्छ कि भन्ने कुरा हामी सोचिरहेका छौँ।
हजुर
त्यसमा अब कालिजको मासुहरू ढिँडो, लोकल कुखुराको मासु ढिँडो, त्यो कुखुरा मासु ढिँडो, माछा ढिँडोहरू लगायत अरू यस्तै चाहिँ स्याउको रक्सीहरू होइन, अनि हरेक यस्ता कुराहरू हामीले दिने सोचको मनसाय अनुसार हामीले अहिले गर्दैछौँ।
हजुर। अनि हजुरले आफ्नो देशभन्दा बाहिर धेरै बाहिर जब गर्नुभयो होइन, अहिले आफ्नै देशमा एउटा योजना गराउनु भयो, एउटा होटल खोलेर जान परिवारसित सँगै बसौँ भन्ने योजना भन्नु।
हजुर हजुर,
अहिले हजुरलाई कस्तो लागिरह होटल खोल्दाखेरि?
ठिकै लागिरहेको छ। अब जिन्दगीमा अब केही न केही त गर्नु पऱ्यो होइन, अब आफ्नो जीवनमा केही न केही गर्नुपर्छ भन्ने एउटा सोच विचार भएको व्यक्ति म।
हजुर
त्यसो भएको हुनाले अलिक केही गरौँ न, अब आफ्नो देशमा केही गऱ्यो भने केही दुई चारजना रोजगारी पनि दिन सकियो।
हजुर हजुर
स्वदेशमै अब पैसा कमाउने उद्देश्यले भन्दा नि एउटा सेवामुखी भावले होइन सेवा दिने सोच बनाइरहेको छु।
हजुर हजुर
त्यही नै आइनु होला। अब टाढा टाढाबाट देख्नुभएका, मिडियामा देख्नुभएका साथीहरू, आइआफन्ताहरू हाम्रो क्षेत्रकादेखि अब देशभरिकै आइनु होला भन्ने म अनुरोध पनि गर्न चाहेँ।
हजुर
हाम्रो यो गेस्ट हाउसको नाम सगरमाथा बडीघाट प्रवेश गेस्ट हाउस राखेको छ।
हजुर हजुर
यो सगरमाथा भनेको चाहिँ सबैको एउटा साझा फुलबारी, सबै देशभरिकै आएर बस्न पनि मिल्ने होइन।
हजुर
अब हाम्रो क्षेत्रको पनि अलिकति यो गाउँपालिका नामहरू जोडेको छु।
हजुर
त्यसै प्रवेश भनेको फेरि अब हामी प्रवेश भन्ने शब्द तपाईँ हामीलाई थाहा नै छ, प्रवेश भन्ने अलिक त्यसको छुट्टै विशेषता छ।
हजुर हजुर
त्यसो भने यो हिसाबले अहिले नाम पनि राखेर सञ्चालन गरिराखेको छ।
हजुर।
अब यहाँ आउनुभयो भने अब हरेक प्रकारको सेवा सुविधा तपाईँहरूलाई हामीले उपलब्ध गराउँछौँ भन्ने मेरो अनुरोध छ। आइनु होला एकचोटि भन्ने मैले अनुरोध गर्न चाहेँ।
हजुरलाई यो हाम्रो हजुर
गर्व महसुस भएको छ, किनभने अरू काम त एउटा परिस्थिति एउटा समयले गर्ने कुरा। म विगतमै यो सङ्कटकालकै बेला गएको, लगभग 60 सालतिर गएको।
हजुर
सो लामो समयसम्म म कतारमा ड्राइभर कम सेल्सम्यान भएर काम गर्दै आएँ र त्यहाँको अनुभव, त्यहाँको सिकेको ज्ञान, सिप सबै कुरालाई अब स्वदेशमै लगाउने र यहीँ नै अब आफ्नै देशमा होइन बाँकी जीवन बिताउने सोचिरहेको छु।
हजुर। म्याम नमस्कार, सन्चै आराम हुनुहुन्छ?
हजुर हजुर सन्चै।
ए भनेपछि आज दुवैजना हुनुहुन्छ। हजुर खोल्नुभयो, हजुरको मन कति खुसी छ?
अब खुसी नै छ उहाँले, अब त्यही गर्नुभयो, अब खुसी नै भन्नु पर्यो, राम्रै।
हजुर पनि त खुसी हुनु पऱ्यो, उहाँ मात्रै त भएर भएन।
त्यही त उहाँ, त्यही त खुसी नै छौँ हामी।
हजुर
अब हुन्छ भनेर चाहिँ अब अघि बढेछौँ। अब सबैले साथ दिन पर्यो होइन, आफ्नै गर्न राम्रो हो नि, आफ्नै गर्न राम्रो हो नि।
हजुर, आफ्नै होइन? हजुर
अर्काको भनेको अब जति बेला अब अल्छी लाग्यो भने पाइँदैन, आफ्नो भनेको कुरो जति बेला नि आज सक्दिनँ भन्नु नि पाइयो, आफ्नो भनेको आफ्नै हो नि।
हजुर हजुर
अब अर्काको नि गरियो, अब आफ्नै गर्ने भनेर चाहिँ अब हामीले अब अघि बढेका छौँ।
हजुर
अब सबैले साथ सहयोग दिनु होला, आउनु होला होइन।
हजुर हजुर
अब सबैले अब यहाँ भर्खर नयाँ सुरुवात हुँदैछ। अब यहाँनिर अब राम्रो मान्छेहरू नराम्रो मान्छेहरू त्यस्तै अब आउन सक्लान्, त्यो हेरेर अब त्यस्तै गरेर गर्नुपर्छ।
हजुर
त्यही नै हो, अब अरू त के भन्नु। सबैजना आइदिनु होला। अब यहाँ जोखिम छ हाम्रो, अलिकति अब मिलाएर अब तपाईँहरूलाई अब त्यस्तो अब अन्तभन्दा अलिकति मिलाएर हुन्छ।
हजुर हजुर हजुर
अब हामी त्यस्तो अब कसेर त्यसरी पैसा लिने त्यस्तो होइन, अब राम्रो मिलाएरै हुन्छ।
हजुर
अब यहाँ नयाँ सुरुवातमा सबैजना आइदिनु होला, चिनेको जानेको मान्छेहरू आउनु होला भन्न चाहन्छु।
हजुर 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 ए
होइन, सबभन्दा पहिलो कुरो मान्छेमा एउटा इमान्दारी हुनुपर्छ। इमान्दारी भयो भनेपछि जुनसुकै क्षेत्र जुनसुकै ठाउँमा गएर जीवनयापन गर्नु त्यति समस्या हुँदैन।
हजुर
म त लामो समय वहाँ गएर पनि मलाई कुनै त्यस्तो समस्या भएन।
त्यसलाई निन्द्रा लागेको छ सर।
म मेरो एउटा हिसाबले इमान्दारी र अनुशासित सबै भएर त्यहाँ मेरो एउटा जिम्मेवारी पुरा गरेँ।
हजुर
अब आफ्नै गर्ने सोचिराखेको छु। अब सबै दाजुभाइ दिदीबहिनी बुवाआमाहरूको सबैको साथ सहयोग म अपेक्षा गरिराखेको छु।
हजुर।
त्यही हो। अब आफ्नो अर्को भन्ने कुरा भन्दा नि काम भनेको कामै हो होइन, त्यसलाई निरन्तर दिनुपर्छ अब होइन।
जे होस् आफ्नो काममा आफूलाई गर्व लागिरहेको छ। अब आगामी दिनमा अझै व्यवस्थित बना। यस्तो अरूको गऱ्यो भने हामीले पाउने पारिश्रमिक मात्रै हो। हामीले 12-14 घन्टा एउटा हाम्रो सीमित एउटा सीमा हुन्छ होइन, सीमा अवधि अथवा हाम्रो 8 घन्टा ड्युटी भयो, त्यसपछि अलिकति ओभर टाइम भयो, हामीले सीमित मात्रै कमाउन सकिन्छ। आफ्नो गऱ्यो भनेपछि अलि बढी पनि कमाउन सक्यो, अथवा अरू काम गर्दाखेरि हामीलाई केही समस्या परेन अरूको सोच विचारबाट हामीहरू अब हस्पिटल जानु पऱ्यो, सोध्नु पऱ्यो, अब यस्तै यस्तै कुराहरू हुन्छन्। आफ्नोमा त्यस्तो परेन, आफै अब जिम्मेवारी भइन्छ, आफ्नो समस्या आफै समाधान गर्न सकिन्छ होइन। आफ्नो गऱ्यो भनेपछि अब आफूलाई फाइदा पनि भयो, फेरि हामीले केही व्यक्तिलाई रोजगारी दिन सकियो र आफ्नो भनेको आफ्नो नै हो, आफ्नो नै राम्रो लाग्छ मलाई। किन अब जागिर गर्ने भन्ने कुरा त एउटा केही सीमित समयको लागि नै हो होइन, त्यस्तो खालको केही छैन। आफ्नो देश हो होइन, जसरी समस्या समाधान गर्न सकिन्छ होइन। अब आफ्नो देशभित्र हरेक नियम कानुन अन्तर्गतबाट चल्ने हो होइन, वैधानिक हिसाबले दर्ता गरेर भ्याट बिलहरू सबै अब हामीले लिएर होइन वैधानिक हिसाबले सञ्चालन गरेका छौँ। र अब तपाईँहरू पनि एउटा मिडियाको साथी आएर एउटा दुई चार शब्द राख्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ सबै मिडियाकर्मीहरूलाई होइन। अब आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोग अवश्य पनि दिनुहुन्छ भन्ने अपेक्षा गरिरहेको छु। र सही र गलत छुट्याउने भनेको एउटा देशको चौथो अङ्ग तपाईँहरू हो, तपाईँहरूप्रति हार्दिक सम्मान गर्दै र आगामी दिनमा पनि साथ सहयोगको अपेक्षा गर्दै अब अरू कुरा त के भनौँ होइन, हजुर आफैले पनि भनिराख्नु भएको छ। त्यस्तो कसैको साथ सहयोग छैन, हामीले नै आफ्नो बलबुतामा गरेको होइन। मेरो मम्मी बाबा खासै हुनुहुन्न, अब मेरो एउटा भतिज छन्, के अरे भतिज आफ्नै गरिराख्नु भयो। हामी काठमाडौँ बस्न 10 वर्ष भयो। अब हामीहरूले नै अब मिलिजुली आफ्नै उसमा गरेको हो। यस्तो भन्ने हुन्थ्यो भन्ने तरिका त्यही हो। अब एकचोटि आएर हेर्नु होला होइन, यहाँको सेवा सुविधा ल्याइनु होला। हामीले अन्तभन्दा अलिकति कम्फर्टेबलले मिलाएर होइन, अनि बसेको पनि खाएको पनि सबै कुरामा हामीले डिस्काउन्ट गरिदिएछ। हामीले मैले अघि नै भनि नै सकेँ, यो हामीले पैसा कमाउनु उद्देश्यले भन्दा एउटा सेवामुखी भावले र एउटा देशमा स्थापित हुने हिसाबले सञ्चालन गरेको होटल प्लस रेस्टुरेन्ट हो। यो सगरमाथा सबैको साझा फुलबारी चाहिँ एउटा होटल हो। त्यसो भएको हुनाले आइनु होला भनेर सबै दर्शक महानुभावहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहने सबैप्रति मेरो चाहिँ अपिल र अनुरोध छ, त्यही भन्न चाहेँ। आउन जान एयरपोर्टको सुविधा पनि छ होइन, यहाँबाट देशभरि जतासुकै जानलाई गाडीहरूको व्यवस्था पनि हामीले गर्छौँ होइन।
हजुर
स्कर्पियोदेखि लिएर हाइस बसहरू व्यवस्था छ होइन। त्यसको लाभ यहाँ पनि अब तपाईँको टुरिस्टहरूको लागि पनि हामीले कनेक्ट गरिरहेका छौँ र विदेशमा जानलाई यहाँबाट हवाई टिकटको पनि व्यवस्था छ।
हजुर,
अब एयरपोर्ट जानलाई गाडीहरूको सेवा सुविधा सबै छ। यहाँ जति पनि सेवा सुविधा आवश्यक पर्ने हो, हरेक नागरिक देश विदेश घुम्दा फिर्दा अथवा टुरिज्म जाँदाखेरि सबै सुविधा यहाँ उपलब्ध छ।
सबै सुविधा छ।
यो यस्तो हो, एउटा समय अवधि र चाहिँ परिस्थितिले घुमाउँदै लाने कुरा हो होइन। मेरो पेसा ड्राइभर भए पनि फेरि म सेल्सम्यान सेल डिपार्टको पनि अलिकति काम गरेको भएको हुनाले होइन, अब अलिकति एकै ठाउँ फ्यामिली बसेर गर्ने पेसा यही व्यावसायिक होटल जस्तो रेस्टुरेन्टहरू यस्तै भएको हुनाले यही रोजेको मैले पछिल्लो पिरियडमा।
हजुर हजुर
किन ड्राइभिङ क्षेत्रमा गाडी साडी किनेर जाउँ भने पनि अब यहाँ काठमाडौँ छोडेर गएपछि टाढा टाढा घुम्नुपर्छ, फ्यामिलीदेखि अलग भइन्छ होइन।
हजुर
अब फ्यामिलीसित अलग नहुने, सँगै बसेर जीवन बाँकी जीवन बिताउँ भन्ने उद्देश्यले सोच विचारको साथ नै यो एउटा यहाँ आफ्नै बसेको ठाउँमा अब व्यावसायिक सञ्चालन लगभग म बस्न लागेको 10 वर्ष जति भयो।
हजुर। कति वर्ष भयो?
अस्थायी रूपमा बस्न लागेको, अस्थायी भनौँ भने उता बसेर गरेको छैन।
हजुर।
अब अहिले तत्काल अब होटल व्यवसाय गर्न सुरु गरेछ, त्यही हो। विदेशमा बस्न लागेको त 21 वर्ष भयो पहिलादेखिबाट।
भनेपछि हजुर काठमाडौँमा बस्नु, यहाँको आनी बानी बुझेर यो व्यवसाय सुरु गर्नु हो।
हजुर हो, केही त थाहा छ अब, किनभने देशको कुरा त अब थाहा हुने नै भयो।
हजुर
नीति नियम कानुनहरू कसरी बन्छ, कि कसरीबाट कुन बाटोबाट जानुपर्छ भन्ने कुराहरू बुझेरै अघि बढेको हो।
हजुर। ए आउने ग्राहकहरूलाई।
हजुर, खानेको लागि त यहाँ अर्डर गरे अनुसार सबै नै मिल्छ भन्ने अब, किनभने यहाँ टुम्बा पनि हुन्छ होइन। अब chilli chicken, butter chicken, chicken fry, chicken gravy होइन, त्यसपछिबाट मटनहरू, अनि त्यसपछि कालिजको मासु ढिँडो होइन, लोकल माछा ढिँडो, लोकल कुखुरा मासु ढिँडो, प्लस चाहिँ स्याउको रक्सीहरू पनि होइन। अब सबै खाले अब भनौँ भने अब अरू त अब यो बजारमा हुने कुराहरू त वाइनहरू सबै नै अब उपलब्ध नै छ, बियरहरू सबै होइन।
हजुर हजुर।
अब सबै सेवा सुविधा सम्पन्नै छ भनौँ। अब यहाँ अब नभएको कुरा केही पनि छैन होइन। प्रत्येक रुम रुममा टावेलहरूदेखि लिएर प्रत्येक रुम रुममा हाम्रो चाहिँ अब एसीहरू चाहिनेलाई एसी, अब तपाईँको चाहिँ फ्यान चाहिनेलाई फ्यान, कुलर चाहिनेलाई कुलर, सबै खालको सुविधा हामीले यहाँ दिइराखेका छौँ। एट्याच रुमहरू पनि छन्, कमन रुमहरू पनि छन् होइन। त्यसमा हामीले एकदम कम्फर्टेबल्ली दिएको छ। अब यति कमन रुमको हामीले तत्काल 200 गरेछ।
अब उहाँ हाम्रा। हजुर
अब एट्याच रुममा हामीले 800देखि 1000 हो होइन। अब हामीले अलिकति हेरेर 800देखि 1000 भित्र मिलाइरहेको छ।
हजुर हजुर
अरू कुरा खाना हाम्रो चाहिँ सादा खाना हामीले 200 गरेछ अहिले।
हजुर
मटन खाना अब 350देखि 400सम्म यस्तै यस्तै छ।
हजुर
अनि अलिकति कम्फर्टेबली मिलाएर पनि गरिन्छ। अब चिकन खाना पनि तपाईँको 200मा पनि दिइरहेछ हामीले होइन।
हजुर
अब सादा खाना 150 को अहिले हामीले रेट लगाएको छ, त्यस्तै छ।
हजुर
अब अलिकति कस्टमरहरूलाई हामीले रोटीसोटीको पनि व्यवस्थाहरू गर्छ, सबै छ यहाँ।
हजुर
अब होइन हामीले मिलाएरै दिन्छ, अलिकति केही डिस्काउन्ट गरेर, किन हामीहरू नयाँ स्थापित हुन पनि छ होइन, ग्राहकहरूको पनि मन जित्न छ, ग्राहकहरू पनि आउनुभयो भने उहाँको पनि हामीले सेवा गर्ने मौका पाउँछौँ।
हजुर हजुर
त्यो उद्देश्यले हाम्रो एकदमै मिलाएरै गरिरहेको छ। अहिले आइराख्नु भएको छ, सबै यो बसेर खाँदै हुनुहुन्छ।
ए हजुर
कसो राम्रो छ, खानामा एकदम राम्रो टेस्ट रहेछ, व्यवस्थापनको पनि राम्रो तपाईँहरूको एउटा व्यवस्था रहेछ भन्ने खालको कुराहरू गरिरहनु भएको छ।
हजुर हजुर
मैले पनि केही ग्राहकहरूलाई, प्रत्येक ग्राहकलाई लगभग सोधि नै रहेको छु, हजुरहरूले केही सुझावहरू दिनुहोस् है, हामीलाई केही सुधार्न पर्ने केही छ कि भनेर सोधिरहेको छु होइन।
हजुर
उहाँहरूको सल्लाह सुझाव पनि ल्याइरहेको छु र त्यस्तो पनि हाम्रो व्यवस्था छ। किनभने प्रत्येक ग्राहकले यहाँ आफ्नो केही भएपछि जिज्ञासा राख्न सक्नुहुन्छ उहाँहरूले होइन। अब यो भयो यस्तो भयो हुन्थ्यो भन्ने हामी फेरि तत्काल त्यसलाई सुधारेर फेरि अगाडि बढ्ने त्यस्तो हामी प्रयत्न गरेछौँ। यसलाई ठ्याक्कै माछा पोखरी भन्छन्, माछा पोखरी यो धादिङ चाहिँ बस काउन्टर छ यहाँ, यतातिर बुद्ध मल छ, त्यसको यताबाट यो धादिङ बस काउन्टर छ, अनि यताबाट फेरि यो सानो हाइस भन्छ नि, हाइस, यो धादिङ चल्ने हाइस को सानो टिकट काउन्टर छ, त्यसको अलिकति भित्रबाट छ।
उहाँलाई एकचोटि हजुर हजुर
यो चाहिँ सगरमाथा बडीघाट प्रवेश होटल।
हजुर हजुर हजुर।
97030099529।
ए हवस्, धन्यवाद। छन् भने
साथीहरू थुप्रै हुनुहुन्छ। म पहिला चाहिँ यो हाम्रो बागलुङ जिल्लाको वैदेशिक रोजगारमा भएको होइन, हाम्रो बागलुङ जिल्ला सेवा समाजमा पनि म आबद्ध थिएँ।
हजुर हजुर हजुर
अनि बागलुङ जिल्ला सेवा समाज आबद्ध हुनाले त्यो खेलकुद विभागमा पनि मैले एक वर्ष जति अनि म खेलप्रेमी पनि भएको हुनाले अनि चाहिँ यो बागलुङ सेवा समाजको खेलकुदको एक वर्ष मैले अध्यक्ष पनि सञ्चालन गरेको।
हजुर हजुर हजुर।
त्यसरी चाहिँ हाम्रो साथी थुप्रै हुनुहुन्छ, खेलाडी साथीहरू हुनुहुन्छ। मैले अहिले इन्भाइट गरिरहेको सबैलाई होइन, यताउति म्यासेज गर्ने गरिरहेको छु, उहाँहरू नै आउनु होला सायद, जहाँसम्म मलाई आशा छ उहाँहरूप्रति।
कतिसम्म पुऱ्याउनु भयो?
मेरो बाल्यकाल भन्दा अत्यन्तै चाहिँ पुरा रोमान्टिक खालको छ होइन, रोमान्टिक खालको छ।
बाल्यकालमा कसरी बिताउनु भयो? हजुर
अलि बाल्यकालमा अलिकति सानैमा म लगभग 5 वर्ष जति हुँदा मेरो मम्मी नै बित्नुभयो।
हजुर हजुर
त्यसमा अलिकति त्यस्तै त्यस्तै माहौलमा हुर्केँ, बाबाको साथमा बसेर हुर्केँ।
हजुर हजुर
पढाइ मेरो त्यही अन्डर एसएलसी हो।
हजुर
त्यसपछि अब त्यस्तै बाल्यकाल राम्ररी नै गयो भनौँ। अलिकति म अलिकति धेरै मेहनती जस्तो, अलिकति चाहिँ म अलिकति धेरै होइन, अलिकति मिहिनेत गर्ने होइन, त्यस्तै अलिकति खेलप्रति पनि बढी चासो राख्ने त्यस्तै व्यक्ति थिएँ म।
हजुर हजुर हजुर।
अब होइन अलिकति फुटबल त मेरो चाहिँ सबभन्दा फेभरेट गेम हो।
खेलपट्टि भन्नाले फुटबलतिर?
त्यसै म भलिबल अब पनि राम्रै अब खेल्ने पनि अब होइन, त्यसको अब अलिकति मलाई ज्ञान छ, त्यो क्षेत्रमा लाग्यो।
हजुर हजुर
फुटबल मेरो अत्यन्तै रमाइलो चाहिँ गेम मध्येमा पर्छ। म 2022 को यो कतारमा भएको विश्वकपमा पनि म सहभागी भएको थिएँ।
हजुर
यो डेनमार्क र टुनिसियाको खेलमा यो चाहिँ त्यहाँको एजुकेसन चाहिँ सिटी स्टेडियम भन्ने छ, यो चाहिँ रियानको, अल रियानको, त्यहाँ म गएर हेरेको थिएँ प्रत्यक्ष रूपमा।
हजुर हजुर हजुर। ए
मैले चाहिँ त्यहाँको 840 रुपियाँको टिकट काटेर मैले हेरेको गेम त्यस्तो त्यतिखेर यो 2022 को वर्ल्ड कप गेमप्रति अत्यन्तै मेरो रुचि र चाह छ।
त्यतिखेर?
अब यहाँ पनि हामीहरू अब केही समयपछि फेरि एउटा नयाँ क्लब गठन गर्दैछौँ।
हजुर
हामीले एउटा छुट्टै खालको एउटा होइन सगरमाथा फुटबल क्लब भन्ने अथवा केही न केही हामीले एउटा
हजुर
फेरि धेरै झगडा गरेको ठोक्यो अरे
क्लब एउटा खोल्ने सोच बनाइरहेको छु मेरो भित्री रूपमा।
हजुर
अब केही समयपछि अब त्यो एउटा हामीले क्लब हामी वैधानिक रूपमा दर्ता गरेर हामीले स्थापना गर्ने सोच पनि छ।
हजुर
आबद्ध हुन चाहने साथीभाइहरूलाई हामीले स्वागत गर्नेछौँ र पछि यिनी विषयमा छलफल गरेर अगाडि बढ्ने सोचिरहेका छौँ।
हजुर। भन्नु
त्यही सानोदेखिबाट अलि मेहनती खालको होइन, कसैलाई पनि अलिकति दया पनि गरिहाल्ने।
सक्नु भएन
आमा म अलि सानै हुँदै बित्नुभयो। मैले त्यो धेरै अलिकति बाबाको माया र उहाँको चाहिँ एउटा उहाँले नै मलाई यहाँ आउने एउटा चाहिँ प्रेरणा गर्नुभयो, उहाँप्रति म सम्मान गर्छु, त्यही नै हो।
बाउको बाको माया पाएर हजुर हजुर
त्यसले जात्रा गऱ्यो म है।
हजुर।
हस्।
म्याडमले यहाँ होटल खोल्नुभयो होइन, हजुरको घर यहीँ हो कि अथवा बागलुङै हो?
हजुर, मेरो घर त उहीँ बागलुङै हो।
बागलुङ कुन ठाउँमा?
हजुर, बागलुङ बुर्तिबाङ उता भिङ्गिटे भन्छौँ।
भिङ्गिटे भन्छ।
हजुर, घर चाहिँ उता हो मेरो, माइती चाहिँ नुवाकोट हो।
ए ल ए भनेपछि रमाइलो छ भिङ्गिटेतिर।
हजुर, रमाइलो छ।
घाँस कति काट्नुभयो?
घाँस त त्यति काटिएन गाउँमा, अब त्यति कहाँ भयो,
गाई भैँसी पनि चराउनु भयो होला अलिकति?
माइततिर चरायो, घरतिर त त्यति अब चराइएन।
ए हजुर।
घाँस त काटियो नि, अब माइतमा पनि काटियो, घरमा पनि काटियो। घाँस त काट्न भएन ठुलो कुरो त, रमाइलो त रमाइलो छ।
रमाइलो उता रमाइलो मान्नु यता रमाइलो मान्नु?
अब उता बस्यो उता रमाइलो, अब अहिले हामी यहीँ बसेको छ यहीँ रमाइलो भन्नु पऱ्यो।
होइन, उता अब कस्तो भने उता अब
घरतिर पनि रमाइलो छ, अब रमाइलो त अब यता बसेपछि यतै रमाइलो मान्नु पऱ्यो।
हजुर। ए रमाइलो फेरि कस्तो भने यहाँ सहर भनेको सहर हुन्छ, सहरमा फेरि चिनेको मान्छे नि नचिने जस्तो परिन्छ,
हिँड्छन् उतैको लाग्छ नि।
उतै लाग्छ।
हजुर
जे होस् आफूले गरेको घाँस दाउरा गरेको साथी सङ्गी बा आमासँग बसेको त्यही नै राम्रो लाग्छ होला।
हजुर,
अनि यो कुरामा चाहिँ अरू मैले यही कुरा भन्न हुन्थ्यो कि भन्ने केही कुरा छ कि हजुरसँग?
होइन, खासै केही छैन। अब अहिले अब होटल व्यवसायको अब सुरु गरिएको छ, अब यसलाई नै राम्रो गरेर चाहिँ यसैलाई चाहिँ अब अगाडि बढाउने सोचमा छौँ हामी।
हजुर। हजुर। हजुर।
अब हामी दुईजना चाहिँ श्रीमान श्रीमती मिलेर गर्नै पर्यो होइन।
हजुर। हजुर।
अब यसमै चाहिँ अब सहयोग गरेर चाहिँ अब अघि बढ्ने सोच छ हाम्रो।
हजुर। हजुर। भनेपछि मेहनत गर्नुभयो, गर्दै जानु होला अगाडि।
अब हजुर।
हाम्रो पनि यति शुभकामना हजुरलाई है।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद छ। आगामी दिनमा केही हजुरसँग केही ती यस्ता कुरा चाहिँ छन् भने हामीलाई सम्झन चाहनुहुन्छ होइन?
हजुर। हजुर।
यति भन्दै अहिले हामी बिदा भयौँ, फेरि भेट हुनेछौँ।
हजुर। हजुर,
हस्,
तबसम्मको लागि
नमस्कार, धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।